होटल पनि अब यस्तो एकदम के सहयोग हुनुहुन्छ भने म सोचेकै थिएन कि होटलवाला पनि।
होइन?
हजुर, त्यही त क्या, हेर्नु न।
ओहो, यस्तो होटल कहाँ पाइन्छ नि त? अझ उहाँले सोधखोज नगरेको भए त उहाँको पैसा पनि फस्ने, कति गाह्रो हुन्थ्यो तपाईँको भाउजूलाई सम्झिनुहोस् त, यदि उहाँले यति काम नगरेको भए।
अनि मिडिया बोलाएर यस्तोसम्म गरिदिनु भयो। हजुर,
मेरो त 3000 उता पैसा ल्याएको थिएँ साउदीको, मलाई त पैसा थोरै मात्रै दिएनन् र त्यहाँ ल्याएर हाल्थेँ दिदी भनेर भन्दाखेरि अनि कति ल्याएको थिएँ त यति। अनि मैले साउजीलाई बोलाएर हिसाब किताब गर्न लगाएँ, गर्दाखेरि 1,05,000 हुँदो रहेछ।
उहाँ पनि हिजैदेखि फोन गरिराख्नु भएको छ उता घरतिर पनि, कतिखेर आउनुहुन्छ उहाँ गएर मलाई भिडियो कल गराइदिनु भनेर उहाँ पनि एकदम आत्तिराख्नु भएको छ उता घरतिर पनि।
ल बहिनी राम्ररी जानु, फेरि जाने विदेश भन्दै हुनुहुन्छ, मेरो होटेल सम्झेर आउनु।
ए
अब लाने फकाएर लाने मान्छे कस्तो छ, यसको साउजी हो कि फाल्टु मान्छे हो कि दलाल हो कि चोर हो कि, त्यो चाहिँ चिन्नु पर्यो नि आउने मान्छेले मेन चाहिँ त्यो चाहिँ चिन्नु पर्यो।
हो, दलाल हो कि भनौँ न होइन? हो, एकदम एकदम। दिदीलाई लिनको लागि उहाँको देवर आइपुग्नु भएको छ। नमस्ते हजुरलाई दिदी, नमस्ते।
हजुर नमस्ते, म
नमस्ते।
देवर साहबसँग भेट भयो?
भयो।
चिन्नुभयो?
न मैले त चिनिनँ, उहाँले चिन्नुभयो।
मैले चाहिँ चिनेँ हजुरलाई।
तपाईँले कति दिन चिन्नु भएन?
न सानैमा छोडेर गएको।
एहे, अनि देवर भाइले चाहिँ याद गर्नुभएको थियो?
हजुर याद चाहिँ थियो मलाई, तर उहाँ भाउजूलाई चाहिँ अब आउनुहुन्छ भनेर कसैले पनि अब सोचेकै थिएन, माया मार्नु भएको थियो।
अँ अँ
एक्कासी दिदीले फोन गर्दा चाहिँ मलाई चाहिँ अचम्म लाग्यो क्या।
अँ
दिदीले फोन गर्नुभयो, त्यहाँ भाउजू आउनुभयो, जसरी पनि लिएर आयो, हामीले यसरी पत्ता लगायौँ सरहरूको माध्यमबाट भनेर भन्नुभयो। अनि त्यसै मलाई चाहिँ एकदम खुसी लाग्यो क्या।
अँ
तर हिजै आउँछु भनेको थिएँ, जामले गर्दा एकदम आउनु पाएन।
हजुर हजुर।
यस भाउजूसँग भेटेँ, खुसी लाग्यो होइन। अब उहाँ पनि हिजैदेखि फोन गरिराख्नु भएको छ उता घरतिर पनि, कतिखेर आउनुहुन्छ उहाँ गएर मलाई भिडियो कल गराइदिनु भनेर उहाँ पनि एकदम आत्तिराख्नु भएको छ उता घरतिर पनि।
हजुर, भनेपछि आस मार्नु भएको थियो सबैले?
यस अब सबैले आस मार्नुभएको थियो उतातिर चाहिँ,
ए, भनेपछि अब उहाँ फर्किनुहुन्न आस माऱ्यो भनेपछि अब के यस्तो मऱ्यो कि भन्ने आस गर्नुभएको थियो, के गर्नुभएको थियो?
फर्किनुहुन्न भनेर सबैले आस मार। अब खै अब मरेको भन्ने कि अब उतै अब उहीँको मान्छेले अब उस गरे कि बन्देज गरायो कि भन्ने सोचेको थियौँ हामी चाहिँ, तर चाहिँ आउनुभयो, एकदम खुसी लाग्यो।
बेपत्ता? अँ ए ए ल दिदी, कति खुसी लाग्यो त हजुरलाई पनि?
हजुर।
अब
एकदम खुसी लाग्छ।
भन्नुहोस्, कति खुसी? श्रीमानसँग बोलिरहनु भएको अहिले त?
हिजैदेखि बोलेको बोले।
ए है, कतिखेर पुगौँ जस्तो भयो होला घरमा?
कतिखेर पुगेर नानीहरूलाई अँगालो मार्ने जस्तै भएछ।
ए, नानीहरूसँग बोलिरहनु भएको?
बोल।
अनि के रहेछ त घरतिर अब एउटा छोरीको बिहे भइसकेको हो कि के भएको छैन?
नै दुईवटा छोरी भयो, छोराको मात्र।
भएको छैन, छोराको मात्र भएको छ।
छोराको मात्रै?
हजुर,
ए, भनेपछि दुईवटा छोरी अब आमालाई भेट्नलाई अनि तपाईँको आमा श्रीमान सबै आत्तिरहनु भएको होइन
गाउँतिर त गाउँको मान्छे सबै के एकदम पुरै उहीँ एकट्ठा भएर बसिरहन् क्या, जम्मा भएर भेट्नलाई के एकदम आत्तिनु भएको छ क्या।
है? अँ, भनेपछि गाउँमा ठुलो अब खुसियाली।
एकदम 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 खुसी नै हुनुहुन्छ उतातिर गाउँतिर चाहिँ, कतिखेर आउनुहुन्छ भनेर एकदम प्रतीक्षामा बसिरहनु भएको छ।
तपाईँ जाँदा उहाँ कति वर्ष हुनुहुन्थ्यो दिदी देवर?
हुनुहुन्थ्यो होला 11-12 वर्षको।
त्यस्तै थियो।
11-12 वर्ष हो त नि। भनेपछि अब अन्त कहीँ देखे पनि चिनिन्थेन है, आफ्नै मान्छे। अनि दिदी के छ त अब घरमा कोसेलीहरू के के किन्नुभयो? घरमा सपिङहरू उतैबाट ल्याउनु भएको थियो कि यहाँ किन्नुभयो?
सबै उहीँबाट ल्याएको, विदेशबाट।
ए हो र, यहाँ किन्नु भएन?
किनेन यहाँ त।
ए, दसैँसँगै मान्ने काम तपाईँ?
हजुर, मैले चाहिँ गाडी चलाउँछु सर, मैले नाइट चलाउँछु बुटोल काठमाडौँ चाहिँ।
ए हो र?
हजुर
ए भनेपछि त आफ्नै जे होस् देवरले चलाउने गाडीमा जान पाउनु हुने भयो त्यहाँबाट, झन् अझै खुसियाली
हजुर हजुर।
खुसी।
है। ए ल हुन्छ।
ल।
अब यतिखेर यो जुन होटलको सञ्चालिका दिदी, जसको कारणले गर्दा आज दिदीलाई हामीले यसरी मिडिया मार्फत चिनाउन पाएका छौँ, उहाँले चाहिँ यतिखेर बिदाई गर्दै हुनुहुन्छ। दिदी थोरै बिदाईको बेलामा केही बोलिदिनुहुन्छ?
अब बिदाईको बेलामा बोल्नै त पर्यो त। अब उहाँलाई एकदम अप्ठ्यारो अवस्थामा हुनुहुँदो रहेछ, अलिअलि लुटिनु पनि भएछ।
हजुर। अँ
अनि हामीहरूले अब तपाईँहरूलाई खबर नगरेको भए तपाईँहरूले पनि ल्याउनु हुने थिएन। हामीहरूले खबर गरेर उहाँ लुटिएर अब गर्नुभएकोलाई तपाईँहरूलाई खबर गरेर उहाँको पैसा पनि तपाईँहरूले उठाएर ल्याइदिएर उहाँको हातमा हिजो हालिदिनु भयो।
अँ
त्यसले गर्दाखेरि अब उता घरतिर पनि जान सक्ने अवस्था थिएन, तपाईँहरूले नै खोजी गरेर उहाँहरूको देवर अब बुढा सासू ससुरासँग सबैसँग मिलन भेट गराइदिनु भयो। ठिकै छ। अब यस्तो अभर परेकालाई चाहिँ हामी यस्तो सहयोग गर्दैछौँ।
अब दुईवटा भइसक्यो, टिका सिका लाएर खाता लाएर बिदाई गर्दैछु।
हुन्छ ल, यसो टिका लगाइदिनु ल, बिदाई गरिदिनु ल।
ल बहिनी राम्ररी जानु, फेरि जाने विदेश भन्दै हुनुहुन्छ, मेरो होटेल सम्झेर आउनु।
ए हक गरिन सिक्नु भएछ।
अनि गर्नुहुन्छ नि यस्तो, यो लाएरै घर पुग्नु,
हुन्छ।
उहीँ घरमा पुगेर फुकाल्नु। भाइ लानुहुन्छ?
हजुरलाई उहाँ पुग्ने बित्तिकै कसलाई देख्न मन लाग्छ दिदी? घरमा पुग्ने बित्तिकै देख्न मन लाग्ने एकजना मान्छे को छ हजुरको?
ल तपाईँ शुभयात्रा, राम्ररी भाउजूलाई लानु, शुभयात्रा होस्।
आमालाई, छोरीलाई।
भाउजूलाई फेरि यो होटेलमा आउँदाखेरि लिएर आउनु, तपाईँको गाडीमा चट्ट लाएर
होइन,
नमस्ते।
अन्त कहीँ नबस्नु।
दिदीको अहिले छुट्टी दिनु है
होटेल हजुर, होटल पनि अब यस्तो एकदम के सहयोग हुनुहुन्छ भने म सोचेकै थिएन कि होटलवाला पनि।
होइन?
हजुर त्यही त कि हेर्नु न, अनि मिडिया बोलाएर यस्तोसम्म गरिदिनु भयो।
ओहो, यस्तो होटल कहाँ पाइन्छ नि त? अझ उहाँले सोधखोज नगरेको भए त उहाँको पैसा पनि फस्ने, कति गाह्रो हुन्थ्यो तपाईँको भाउजूलाई सम्झिनुहोस् त। यदि उहाँले यति काम नगरेको भए उहाँलाई त राति नाइट गाडी चढाएर पठाइदिनु लागेको रहेछ।
हजुर त्यही त के। हजुर
उहाँको गाडी छुट्नु पनि एउटा भनौँ न उहाँको लक भनौँ न, त्यो गाडी नछुटेको भए उहाँ कहाँ पर अलपत्र पर्नुहुन्थ्यो, उहाँको बाँकी 60,000 फसेको पैसा पनि उहाँले पाउनुहुन्थेन।
अनि
गाडी छुट्नु नै उहाँलाई लक के। त्यसपछि दिदीको श्रीमानले गएर उहाँलाई चाहिँ लिएर आउनुभयो होटलमा।
हजुर
अनि दिदीले बहिनी के छ कसो छ भनेर सोधखोज गर्नु होइन, यो सबै भाग्यले जुराएको कुरा भन्नु के भन्नुहुन्छ हाम्रो होटलको साउनी दिदीलाई?
सोध्नु जुराको। ल दिदी हजुरलाई एकदम धेरै धेरै धन्यवाद है, हजुरले मेरो भाउजूलाई भेटाइदिनु भयो। उता गाउँतिर पनि धेरै आत्तिनु भएको छ।
यस्तो तपाईँको भाउजू मात्रै होइन, अब परेकालाई म धेरैलाई सहयोग गर्छु, भेटेँ भने ल्याएर सहयोग गर्ने हो, बिचराहरू अभर परेको हुन्छ।
हस् ल ल सरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है, हजुरले गर्दा चाहिँ मेरो भाउजूलाई भेट्नु पाएँ।
हस् हुन्छ, पुग्यौँ।
अब गाउँतिर पनि एकदम सबैले माया मार्नुभएको थियो। अब यस भाउजूलाई भेटी एकदम खुसी लागेको छ, गाउँतिर एकदम आत्तिराख्नु भएको छ। यति भन्दै हजुरलाई एकदम
ल दिदी, शुभ यात्रा है हजुरलाई, राम्रोसँग
हजुर।
राम्रोसँग जानुहोस्।
जानु होला।
हामी बससम्म पनि चढाएर फर्किन्छौँ होला होइन?
हजुर।
हामी बसमा पुऱ्याएर आउँछौँ।
बससम्म चढाएर हामी फर्किन्छौँ है।
हुन्छ।
हस्।
ल।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी काठमाडौँको नयाँ बस पार्कमा रहेको मङ्गलमय गेस्ट हाउसमा रहेका छौँ। यसको सञ्चालिका दिदी हुनुहुन्छ, जसले पछिल्लो समयमा केही उदाहरणीय काम पनि गर्नुभएको छ। एउटा होटलको सञ्चालिका पनि यति महान हुन्छन् भन्ने एउटा उदाहरण पनि उहाँले राख्नुभएको छ। केही महिना अगाडि भारतबाट धेरै वर्षपछि आफ्नो परिवार खोज्दै आएकी एउटा चेलीलाई उहाँले उद्धार गरेर मिडियासम्म पुर्याएर आफ्नो परिवारलाई भेटाउनु भएको थियो भने फेरि अहिले एकजना 17 वर्षदेखि साउदी अरबमा रही आफ्नो परिवार खोज्दै नेपाल आउने क्रममा उहाँसँगै शरण परेर उहाँको विभिन्न समस्याहरूलाई पनि उहाँले समाधान गर्दै र अहिले परिवारको जिम्मा पनि लगाउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। दिदी नमस्ते, हजुरको नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम खिनमाया राउत,
हजुर, अब हजुर यसको सञ्चालिका
सञ्चालिका।
होइन?
सबै परिवारले नै चलाएका छौँ।
ए परिवारै हुनुहुन्छ।
हजुर, परिवारले नै, छोरा बुहारी,
अब परिवारको अब जे होस् तपाईँ आमा हुनुभयो होइन,
परिवारको गार्जन जस्तो, गार्जन।
गार्जेन। अब जे होस् यी काममा सबभन्दा महत्त्वपूर्ण भूमिका तपाईँको छ होइन?
हजुर,
अब छोरी मान्छे आउँछन्, पीडा भएका व्यथा भएका, तपाईँले सोधखोज गर्नुहुन्छ के हो कसो हो, अनि त्यसपछि उनीहरूको समस्या पीडाहरूलाई तपाईँले चाहिँ मिडियामा राखिदिनुहुन्छ अनि धेरैको समस्या समाधान गरिदिनु भएको छ।
पीडा भएका।
अब हुन्छ नि दिदी, यस्ता होटल सञ्चालकहरू पनि यति महान हुन्छन् र भन्ने उदाहरण तपाईँले दिनुभएको छ। कतिपय होटलका साहु साहुनी त कताबाट लुट्न पाइन्छ, कताबाट ठग्न पाइन्छ, कताबाट बढी पैसा असुल्न पाइन्छ भन्ने सोचका हुन्छन्, तर तपाईँमा त्यो सोच देखिएन दिदी।
त्यस्तो गर्नु पनि हुँदैन होइन, होटेल भएर एउटा व्यवसायलाई पनि त मान्यता दिनुपर्छ, व्यवसाय चल्ने हुनुपर्छ होइन। अब पैसै ठुलो होइन, धर्म पनि गर्नुपर्छ मान्छेमा, मानवताको नाताले गर्दा पनि उसलाई।
हजुर। भनेपछि दिदी हजुरसँग यो सहयोगी भावना पहिलेदेखि थियो कि के हो कसो हो भनिदिनुहोस्।
पहिल्यैदेखिकै हो, मलाई अर्काको लुटौँ खाउँ भुटौँ नराम्रो काम गरौँ भन्ने त कहिले पनि मनमा आएन होइन। कतिपयले नराम्रा आँखा त कसैको हुन्छन् नै, सबैका आँखा राम्रा हुँदैनन्। त्यसले गर्दा अब उहाँ बहिनी पनि बिचरा अब बेलुका आउनुभयो, अब के हो कसो भनेर सोधी खोजी गरेँ छोरी मान्छे देखेर।
यो बहिनीको बारेमा कुराकानी गरौँ, जो 17 वर्ष साउदी अरबमा भनौँ न अब सम्पर्कविहीन भएर एउटा बेपत्ता जस्तो शैलीमा उहाँ हुनुहुन्न रहेछ। अब तपाईँकोमा कसरी आइपुगिन्, थोरै अब अलिकति पृष्ठभूमिसहित भनिदिनुहोस्।
मेरोमा कसरी आइपुग्नु भने अब होटल साउजी जानुहुन्छ बस पराक, जाँदाखेरि एउटा ट्याक्सीमा ल्याएका थिए अरे, एउटा छोरी मान्छे र ट्याक्सीवालाले।
हजुर। अँ अँ
त्यहाँ ल्याएर उता बुटोल जाने गाडी, उसको घर जाने गाडी छुट्यो। छुटेपछि अब कहाँ राख्ने के गर्ने भन्न थालेपछि मेरो पनि होटल छ, म लग्छु उहाँलाई भनेर लिएर आउनुभएछ।
हजुर।
उहाँलाई जिम्मा लाएर पठाए उनीहरूले। अनि यहाँ आएर उनले ऊ लुटिएकी रहेछन्, उता पैसा लुटिसकेका रहेछन्।
ए लुटिएकै?
यहाँ आएर उनले के भन्नु भने मैले खाना खान बस्नु बहिनी भन्दाखेरि कति पर्छ खानाको, कसरी हो के हो भनेर सोद्धाखेरि किन र तपाईँले हिजो अस्ति बसेको होटलमा कसरी खानुभयो र भने मैले।
अँ
त्यसो भन्दाखेरि मेरो त 3000 उता पैसा ल्याएको थिएँ साउदीको, मलाई त पैसा थोरै मात्रै दिए, दिएनन् र त्यहाँ ल्याएर हाल्थेँ दिदी भनेर भन्दाखेरि अनि कति ल्याएको थिएँ त यति। अनि मैले साउजीलाई बोलाएर हिसाब किताब गर्न लगाएँ।
अँ
गर्दाखेरि 1,05,000 हुँदो रहेछ।
हजुर।
अनि त्यसपछि तिमीसँग कति छ भनेर सोद्धाखेरि मसँग थोरै छ भनेर उहाँले थोरै पैसा देखाउनु भयो। 45,000 चाहिँ दिएका रहेछन्।
हजुर।
अनि अरू 60,000 रुपियाँ दिएको रहेनछ। नदिएपछि अनि अब के गर्ने त भन्दाखेरि अनि हजुरहरूलाई अनि मैले लु मिडियामै दिनुपर्छ, हामीले खोज्न सक्दैनौँ, तिमी बोल्न सक्छौ बहिनी भनेको, सक्छु, ठाउँ देखेको छ, छ, अनि भरे होइन रहेछ भने मेरो बदनाम हुन्छ, सत्य कुरा बोल्नु है तपाईँले भनेर भनेपछि अनि उहाँले म सत्य कुरा बोल्छु, मेरो पैसा खाइदिएको छ भनेपछि अनि हजुरहरूलाई हामीहरूले सम्पर्क गरेर अनि बोलाएर जे भने उठाएर ल्याइदिनु भयो, हात लगाइदिनु भयो, बेलुका बसे खाए।
अँ हो हो हो
अहिले उहाँलाई गाडी चढाएर अब बिदा गरियो, पठाइयो होइन आफ्नो ठाउँमा।
हो
अब उसको उस्तै त्यस्तै ठाउँमा परेको थियो भने त्यो ल्याएको 45 पनि चोराउँथे।
रहन्थ्यो हो त नि।
ऊ त सिधा रहेछन्, बोल्नु पनि नआउने होइन, घरको परिवार पनि अब विहीन, अनि अब त्यो पैसा पनि उनको हराउँथ्यो र ऊ त विपत्तै हुन्थिन्।
अँ हो अँ हो
अनि मैले सोधीखोजी गरेर यस्तो गरेर अनि भन्दाखेरि अनि ल भनेर अब घर परिवार पनि तपाईँहरूले गर्दाखेरि घर परिवार भेटाइदिनु भयो, ठुलो कुरो।
हो हो।
ऊ त्यो ठाउँमा उत्रिन सक्ने थिएनन्, कहाँ उत्रिने, गाडी कहाँसम्म जान्छ, पहिला कहाँसम्म चढेर आएकी थिइन्।
अनि अनि
अनि उनको सामान थियो, अब एटेजीहरू थियो, त्यो पनि अनि कस्तो मजाले अहिले देवरलाई मजाले गाडीमा चढाइदिनु भयो होइन, पठाइदिनु भयो।
हो नि है। हो
कति उदार भयो त उसको, उसको आत्माले यहाँ हाँसी हाँसी धन्यवाद दिँदै अहिले गए।
हो नि।
त्यसले गर्दाखेरि पहिला पनि योभन्दा अगाडि पनि एउटा इन्डियामा बेचिएकी चेली आएकी थिइन्,
सन्देश लाग्यो। हजुर।
इन्डियामा बेचिएकी चेली आएकी थिइन्, तपाईँहरूलाई नै जिम्मा लाएर होइन, तपाईँहरूलाई नै भनेर उहाँको नि उद्धार गरियो।
अँ हो।
यहाँ 8 दिन बसेर खाना खाए बसे। अब निःशुल्क लिनौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामीले 5 पैसा पनि लिनौँ।
निःशुल्क तपाईँले केही रुपियाँ लिनु हो नि। अनि
त्यो दिन उसको मान्छे लिन आउनेले खाएको चाहिँ तिरेर जानुभयो होइन, नभएदेखि हामीले त्यसरी लिऊँ पैसा, त्यो पैसा लिएर राखेर उधार हुँदैन, त्यसलाई उधार मानिँदैन।
हो। के छ त इन्डियामा बेचिएकी चेलीको अब सम्पर्क छ कि छैन, के छ दिदी त्यो बारेमा थोरै भनिदिनुहोस् त अब।
छ छ छ सम्पर्क छ उसको, उसँग चाहिँ छैन, उसको ज्वाइँसँग छ।
अँ
हिजो पनि म बोलेको थिएँ, राम्रै छ ठिकै छ भन्दै थिएँ।
ज्वाइँसँग। अँ
अनि के गर्दैछन् त, अब के गरेर खान्छन् अरे त, हेला गर्नुभएको छ भनेर सोद्धाखेरि होइन छैन, उहाँहरू बाख्रा पाल्ने भन्नुहुन्छ, कुखुरा पाल्ने भन्नुहुन्छ, राम्ररी नै बस्नुभएको छ भन्दै थिए। सम्पर्क छ, राम्रै छ।
ए राम्रै छ अरे। उता फेरि उनको श्रीमानले हामीलाई पटक पटक मिडियामा फेरि सम्पर्क गरेर हामीलाई त तनावै दिएका छन् दिदी।
अब त्यो चाहिँ यहाँ पनि हामीहरूलाई पनि तनाव दिएको छ होइन, बुढाले फोन गरेर कहाँ लगिदेऊ के गरिदेऊ भनेको थियो। हामीले चाहिँ भन्यौँ सिधै आउनु, हाम्रो ठेगाना यही हो, आउनु, हामी त्यहाँ पुर्याइदिन्छौँ, आफ्नो बुढी लिएर जानुपर्छ कि छोड्नुपर्छ कि त्यो तपाईँको कुरा हो, हामीहरूलाई नहप्काउनु।
हजुर।
हाम्रो त अब यति वर्ष 40 वर्षमा नेपालमा आएको चेलीलाई अब उद्धार गरेर उसको माइतीमा जिम्मा लगाएका छौँ, कहीँ पनि केही गरेको छैन, तपाईँ लिन आउन सक्नुहुन्छ ज्वाइँ भनेर भनिदिएको छौँ हामीले पनि, तपाईँ आएर लान सक्नुहुन्छ भनिदिएका छौँ।
ए हजुरहरूसँग पनि श्रीमानले सम्पर्क गरेका थिए उनका?
गरेको छन्, उसको नन्दले पनि गरेको छ, श्रीमानले पनि गरेको छ। कहाँ लगिदेऊ के गर्दै, कहीँ लगिदिएको छैन, उसको माइतमा जिम्मा लगाइदिएको छौँ।
हो
40 वर्षमा खोज्दै आएकी चेलीलाई एउटा चेलीलाई लगेर जिम्मा लगाइदिएको छौँ, तपाईँ भेट्न आउन सक्नुहुन्छ, हामी भेट गराइदिन्छौँ भनेका छौँ।
हो। ए के भनेका छन्, आउने जस्तो छ?
छैन होला, खै के गर्छन् अब त्यो त।
हो त नि।
नन्द चाहिँ आउँछ कि जस्तो छ।
ए त्यो दिदी अब हजुरले कति वर्ष भयो रेस्टुरेन्ट यो होटल चलाएको?
नन्द यो 12-15 वर्ष भयो होला हजुर, त्यस्तै भयो।
12-15। अब धेरै गाह्रो सजिलो पनि होला, लकडाउनमा धेरै गाह्रो भयो होला है?
गाह्रो भयो नि, भाडा तिरेको छैन, अहिले साहुले मागिराखेको हुनुहुन्छ र पनि अब दिन सकेको छैन।
हजुर।
अब अहिले धेरै तल छ होटेल, त्यति चल्दैन पनि।
हजुर।
अब यी मान्छे खोजेर ल्याउनुपर्छ बसपाराबाट।
अनि
अब कतिपय यो होटेल साहुजीहरूले अथवा राखेका गायकहरूले कतिपयलाई लुटेका छन्, भुटेका छन् होला, कता के गरेका छन् र कहिलेकाहीँ साहुहरूलाई पनि पक्रेर लान्छ होइन, लान्छ।
हो हो
अस्ति छोरालाई पनि लग्यो। अब चोर त होइनौँ, फटा त होइनौँ, तर अरूले गर्दाखेरि अरूले नराम्रो व्यवहार गरेकाले राम्रो मान्छे पनि नराम्रो हुँदो रहेछ होइन।
हो नि, एकदमै।
त्यसले गर्दाखेरि अब मङ्गलमय गेस्ट हाउस हो। मङ्गलमय गेस्ट हाउसलाई यो मिडियामा म भन्न चाहन्छु कि कसैले नराम्रो नदेखुन्, हामी कसैलाई नराम्रो अहिलेसम्म गरेका पनि छैनौँ र अब गर्दैनौँ पनि, कसैलाई लुट्दैनौँ।
हो
बरु दुई चार पैसा खुवाएर लुवाएर दुःख पाएँ भने दिएर पठाउँछौँ, तर हामी
हो, दुःख पाएका आयो भने निःशुल्क खुवाएर अलिकति भाडा दिएर पनि पठाउनु भएको।
खुवाएर पठाउँछौँ, तर त्यसरी चाहिँ हामी गर्दैनौँ कहिले पनि।
हो,
त्यस्तो चाहिँ नसोच्नु होइन, कसैले पनि नसोचिदिउन् बाहिरबाट पनि।
एकदमै दिदी। हजुर हजुर हजुर। अब खास दिदी, अब अलिकति होटल व्यवसायी भएको नाताले हजुरले अब अहिले मान्छे बस पार्कमा कसरी लुटिन्छन्, कसरी ठगिन्छन्, थोरै एउटा अलिकति सचेत पनि हुन्छन् जो आउने मान्छे हुन्छन् नि।
यो कसरी लुटिन्छन् कसरी ठगिन्छन् भने त्यो आउने मान्छेले मान्छे नचिनेर ठगिन्छन्।
अँ
उताबाट आउँछन् सर र जसले जाम भन्यो त्यतै जान्छन् होइन, जुन होटेलमा जाम भन्यो त्यतैमा जान्छन्।
अँ हो अँ हो
को मान्छे सही छ, को मान्छे विषय छ, बुढो पाएको होइन।
अँ हो हो
अब यसो हेर्दाखेरि यो फटा छ कि छैन, हामी लुटिन्छौँ लुटिँदैनौँ, हामीलाई लगेर केही गर्छ गर्दैन भन्ने नसोचिकन उनीहरू त्यसो गर्छन्। अनि अब हाम्रो अलिकति टाढा छ, अब नजिकै बस्ने हो भन्छन् धेरै पार आउनेहरू, अब त्यसमा पनि लुटिएलान्।
हो मान्छे अँ
अब लाने फकाएर लाने मान्छे कस्तो छ, गेस्ट हाउसको साउजी हो कि फाल्टु मान्छे हो कि दलाल हो कि चोर हो कि, त्यो चाहिँ चिन्नु पर्यो नि आउने मान्छेले मेन चाहिँ।
हो, दलाल हो कि भनौँ न होइन? हो अँ एकदम एकदम।
त्यो चाहिँ चिन्नु पर्यो कस्तो मान्छे हो के हो, यो होटेल साउजी हो कि होइन, होटेल साउजीको के प्रमाण छ, त्यसको प्रमाण सोधेर तपाईँको होटेल हो कि होइन भनेर सोध्नु कहिले पनि लुटिँदैन।
अँ अँ
तर जसले जाम भनौँ फुत्त गयो भने त त्यो त अब जस्तो पनि पर्छ नि त्यहाँ त।
एकदम
अब कतिपय कमाउनेले पनि बसेका छन् त्यहाँ, कतिपय गायक राखेका छन्, गायकले लगेर थपक्क दिन्छ, कता जान्छ।
हो हो
त्यो चाहिँ आउने मान्छेले सोचेर आउनु पर्यो, सोचेर बस्नु पर्यो, होटेल कुन राम्रो कुन नराम्रो, होटेल साउजी हो कि होइन भनेर बस्नु पर्यो।
हो
अब अहिले विदेशबाट दनादनी दसैँको लागि आउनुहुँदैछ, एयरपोर्टमा पनि बुझ्नु पर्यो। त्यो बहिनीले पनि बुझेको थियो भने हिजो लुटिने थिएन नि त, लुटिन्थ्यो त, लुटिने थिएन नि।
हो हो नि।
अब बुझेनन् बिचरा, सिधा मान्छे सरासरी आइन्, त्यहाँ पनि बुझेर आउनु पर्यो। बाहिरको ट्याक्सी पक्रिनु भएन, भित्र के अरे एयरपोर्टभित्रको गाडी पक्रियो भने जुनै गेस्ट हाउसमा पनि आफू बसेको गेस्ट हाउसको नाम लिएर उनीहरूले त भन्छन् कता कता लगिदिन्छु भन्छन्, होइन म पहिला बसेकोमा जान्छु भनेर आउन सक्नु पर्यो विदेशीबाट कमाएर आउनेले पनि होइन।
हो हो हो
अब एउटा गाडीवालाले म त सस्तोमा लगिदिन्छु भनेर दुई चार पैसाको लोभ देखाएर लग्यो भने त्यता जाने होइन नि त।
हो
आफू कहाँ बसेको छ पहिला, कुन होटेलमा बसेको छ, त्यसरी सरासरी आएर आफ्नो गेस्ट हाउसमा बस्नु पर्यो र आफ्नो साउलाई फोन गर्नु पर्यो।
हो।
जुन जता पाए त्यतै विदेशबाट आउनेले पनि नहिँडिदिनु होला, म त्यही भन्न चाहन्छु। नलुटिनु होला, नलुटिनु होला कोही पनि।
राम्रो सल्लाह दिनुभयो दिदी होइन? गाउँठाउँबाट आएका सोझा साझालाई त यहाँ त तपाईँको पैसा त जिरो बनाएर पठाइदिन्छन्,
जिरो बनाएर पठाउँछन् यहाँ त,
उस्तै पऱ्यो होइन?
ठाउँ जिरै बनाउने ठाउँ हो यो।
हो हो, मान्छे चिन्नु पऱ्यो, तपाईँले भन्नुभयो नि।
चिनेर बस्नु पर्यो, चिनेर बस्नु।
हो, एकदमै एकदम दिदी। हुन्छ, अब लगभग हामी अन्त्यमा पनि छौँ। तपाईँले धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ दिदी, तपाईँको सफलताको कामना गर्छौँ। अब हामी यतिखेर दसैँ तिहारको माहौल पनि आउँदैछ। अब यो भिडियो मार्फत तपाईँका देश विदेशका कोही पाहुनाले पनि हेर्न सक्नुहुन्छ, ए यो रेस्टुरेन्टमा त अथवा यो गेस्ट हाउसमा हामी पनि गएर बसेका थियौँ भनेर पनि तपाईँलाई चिन्ने हुनुहुन्छ, तपाईँलाई चिन्ने इष्टमित्र आफन्त हुनुहुन्छ, सबैलाई शुभकामना कसरी दिनुहुन्छ?
सबैलाई शुभकामना दसैँको। पहिलो प्रथम त 2081 सालको दसैँको सबैलाई मेरो शुभकामना छ।
हजुर।
अब विदेश कमाउनु म त के जान्दछु र होइन, अब केही जानेको छैन, कमाउन जानेले जानेको छ। तर नलुटिनु, राम्रोसँगले आफ्नो घर व्यवहार जसरी कमाएको छ त्यो कमाएको पैसालाई सदुपयोग गरेर आफ्नो ठाउँ गाउँमा पुर्याएर राम्रो गर्नु भन्ने शुभकामना दिन्छु उहाँहरूलाई।
हस्, छुटौँ दिदी, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।